बन्दुकको लाइसेन्स चाहिँ छ होइन, म लिएरै हिँड्छु,
ए बन्दुकको लाइसेन्स है? ए सधैँ आफूसँगै हुन्छ? पर्समै छ?
राख्छु म त।
ए
अब कुनै बेला पऱ्यो भने बन्दुक लोड पनि गर्नुपर्ने स्थिति आउन सक्छ, त्यो भएर चाहिँ अब कसले होइन कानुनमा रहेर त गर्नु पऱ्यो नि त होइन।
पर्यो पर्यो। हो हो हो।
म्यागजिन चाहिँ लोड गरेर राख्छु गाडीमा, अनि केही परेको त ठोक्नु परिहाल्यो नि त। म त जेलमा यस्तो मजा आउँछ यार, साला 5 स्टारको मजा लिइरहेछ।
किन दाइ तपाईँलाई चाहिँ जेल बस्दा रमाइलो हुने, मजा आउने?
अब केही गर्नु परेन, मजाले सबै नाइके नाइके हुने रहेछ, खानेको नाइके, लुगा धुने नाइके होइन, औषधिको नाइके, टेलिभिजनको नाइके, गेमको नाइके, म्युजिकको नाइके हुने रहेछ त्यहाँ होइन।
अँ हजुर
अब यो अलि भिआइपी भन्छ नि गाँठवाला चोरहरू के, नेपाली जनताको रगत चुसेको चोरहरू त त्यहाँ टेलिफोन मोबाइल पनि चलाउँछ।
हजुर अँ
5 स्टारको मजा चाहिँ अहिले लिइरहेछ है।
हजुर
उनीहरू त्यो घरको कुकुर जस्तो हो कि, पार्टीमा गएपछि सुप्रिम लिडरको कुकुर जस्तो हुन्छ कि, कुकुरलाई हामीले दाना दिन्छ नि, पुच्छर हल्लाएर आउँछ, दाना दिएर अनि धेरै उफ्रियो भने चुप्लाक भनेपछि खस्कर बस्छ।
अँ अँ
यही मेरो घरको कुकुर जस्तो हो कि यो अहिलेको मन्त्री सन्त्रीहरू सबै छ नि, यो शेरबहादुर राईको, प्रचण्ड राईको, केपी ओली राईको चाहिँ कुकुर
अँ हजुर हजुर। भगवती दिदी केही भन्दै हुनुहुन्छ?
व्यवहार है।
हजुर।
कुकुर चाहिँ भनेको व्यवहार चाहिँ ठ्याक्कै कुकुरसँग मिल्छ के।
अँ ओके।
नभए मेरो घरमा एकपल्ट भिजिट गर्नु, मेरो कुकुरलाई मैले मासु दिएको पुच्छर हल्लाउँछ है, अनि त्यो गर्व गरेकै सिफरा भन्नुपर्छ, खक्रक्क बस्छ, यसै गर्छ कि।
अँ अँ
म हेटौँडा जाँदाखेरि जुन प्रदेशको मन्त्रीहरू छ नि, साला तास खेल्छ, रक्सी खान्छ होइन, अनि हाजिर गर्न जान्छ, सिद्धियो।
हजुर। अँ
अनि मैले उनीहरूलाई गाली दिएँ कि सबै जुनियर हो नि त भाइहरू, के हो तिमीहरू चाहिँ प्रदेशको मन्त्रीहरू चाहिँ हेटौँडा डेभलप भएन भने केन्द्रबाट पैसा आयो भने हुने हो, हाम्रो हातमा के छ र?
अँ अँ
अब यत्रो पैसा खर्च गरेर चाहिँ रक्सी खानै पऱ्यो। नपत्या पनि तपाईँ मिडियाहरू सिधै हेटौँडा बेलुका जानु, जाँड खाएर आउँछ, शनिबार तास खेलेर आउँछ उनीहरू, कामै छैन क्या भित्र हो।
अँ
हुलाकी बनाइदिएको छ त के गर्छ त अब?
अँ।
केन्द्रले हुलाकी बनाएपछि त खेल खतम भएन भने।
जस्तो आज धेरैजना छक्क पनि पर्नु होला, राजेन्द्र खड्कीको गाडीमा नाति लिएर हिँडिराख्नु भएको छ, यो त अति नै सरप्राइज भयो नि त दाइ।
यो त यो अब मैले यिनीहरूकै भविष्य के होला यो देशमा भनेर म बोलिरहेको छु होइन।
हजुर
यो हामीसम्म यहाँ झुझुँ चलिरहेको छ भन, नानी चलिरहेको छ, सबै मिडियाहरू चलिरहेछ, तर यही ताल भयो भने चाहिँ यो देश रहला त भने कि।
हजुर
यो विषय म बोल्छु धेरै, म छुच्चो भएको छु, तर मलाई चाहिँ सबै मिडियाले माया गरेको छ, दाइ छुच्चो बोले पनि सही बोल्छ है भनेर।
हजुर हजुर।
Thank you Jay media again.
दाइको आज ड्रेसअप, यो जुत्तादेखि नै कुराकानी गरौँ। असाध्यै एक्स्ट्रा जिन्स, कस्तो राम्रो जिन्स लगाएर जुत्ता लगाएर आउनु भएको छ। अलिक माथि नै बसिदिनुहुन्छ क्या हो दाइ? गाडीमै बस्न मिल्छ नि होइन? वा हो, बल्ल राजेन्द्र खड्की जस्तो देखिनु भयो के।
मेरो नाति र म बसेँ त अब।
दाइ यो जुत्तादेखि कुराकानी गरौँ न दाइ, बबाल जुत्ता छ के।
यो चाहिँ स्पेनको हो होइन, अनि स्पेनको चाहिँ यो न्यु रक भन्छ यसलाई चाहिँ, एक्सपेन्सिभै छ यो, 50,000 जति पर्छ।
हजुर, 50,000को जुत्ता दाइ यो। ओ my God.
कहाँ केपी ओलीले 12 लाख जुत्ता लगाएको छ, त्यसको अगाडि त के भुस्न जस्तो भइहाल्यो नि त। यो एउटा हबी भयो, एकदम सोख हो होइन।
ओके दाइ, हजुर
यसको श्रेय चाहिँ भुवनलाई जान्छ होइन, अर्को चाहिँ श्रेय चाहिँ मेरो मिसेसलाई जान्छ। धेरै जुत्ता किन्नु मैले लगाएको छु कि होइन।
हजुर हजुर। ओके दाइ, यो त तल पुरै स्टिल छ कि क्या हो तलको?
यो यता स्टिल छ होइन, यो फायर साइडको यस्तो छ, यस्तो छ, यो डिङ्गो भन्छ यो चाहिँ।
हजुर। ओ my God.
यो चाहिँ स्पेसली भुवन दाई होइन, भुवन दाई एकदम ग्रेट।
ए ओके।
41 सालमा उहाँले यस्तो जुत्ता लाउँथ्यो, हामी 700को डिङ्गो जुत्ता लाउँथ्यौँ कि।
दाइ यो जिन्सको प्यान्टको बारेमा पनि भनिदिनु, कस्तो राम्रो क्वालिटीको छ क्या यो बेली प्यान्ट।
यो मैले यो 1970 फेरि ब्याक गरेँ कि यो। त्यो पहिला यसै हाम्रो लाउने हिप्पीहरू लाउने चलन थियो नि त।
हो हो हो।
अब त्यो रिसाइक्लिङ हो, old is old, old is gold होइन त।
ओके दाइ, यो माथिको पनि ठ्याक्कै मिलाएर लाउनु भएको छ है त्यसो टी सर्ट पनि।
म त अलिकति चाहिँ त्यो यो श्रेय पनि म भुवनलाई दिन्छु। म चाहिँ अलि रफ छ, ऊ ह्यान्डसम छ होइन।
ओके ओके दाइ, पर्स पनि हेरौँ न आज, दाइको पर्स पनि हेर्न मन लाग्यो मलाई।
ए मेरो पर्स म त एक्स्ट्रा एक्स्ट्रा लिएर हिँड्छु कि,
वाउ दाइ कति छ दाइ पर्समा पैसा?
मसँग धेरै भयो भने अहिले 8,000 होला, त्यति मात्रै हो। म चाहिँ यो एटिएम भए पनि त्यो एटिएमको म युज गर्दैन, मलाई क्यास नै राख्नै पर्छ।
ओके दाइ, पर्समा के के छ दाइ?
पर्समा नेपाल सरकारले दिएको विशिष्ट कार्ड, भिआइपी कार्ड रहेछ, अनि कलाकार सङ्घको कार्ड छ, द्वन्द्व सङ्घको त म फाउन्डर भइहालेँ होइन, अनि कलाकार त भइहाल्यो, निर्माता निर्देशक यस्तै यस्तै कार्डहरू छ।
ओके हजुर भइहाल्यो। ओके।
अनि लाइसेन्स छ है, बन्दुकको लाइसेन्स चाहिँ छ होइन, म लिएरै हिँड्छु,
ए बन्दुकको लाइसेन्स है? ए सधैँ आफूसँगै हुन्छ? पर्समै छ?
राख्छु म त।
ए
अब कुनै बेला पऱ्यो भने बन्दुक लोड पनि गर्नुपर्ने स्थिति आउन सक्छ। त्यो भएर चाहिँ अब कसले होइन कानुनमा रहेर त गर्नु पऱ्यो नि त होइन।
पर्यो पर्यो। हो हो हो।
म्यागजिन चाहिँ लोड गरेर राख्छु गाडीमा, अनि केही परेको त ठोक्नु परिहाल्यो नि त।
दाइ चाहिँ पर्स खोलेर हेर्नुपर्छ क्या हो दाइको, किनकि राजेन्द्र ए हुँदैन है।
पर्स खोलेर देखाउनु हुँदैन।
ओके दाइ, ओके।
यो लक्ष्मी फेरि जान्छ कि।
दाइको घडीको पनि कुराकानी गरौँ आज।
यो घडी चाहिँ मैले एउटा यो घडी मैले चाहिँ यो भाइको एउटा एड गरेको थियो, त्यो किनेको मैले कति 5000 हो, त्यो एकदम राम्रो फिल्मको लागि किनेको।
बबाल छ घडी। हजुर।
अनि 3 दिनपछि मलाई यो घडी घरमा छोडिदियो होइन। अनि किन छोडायो बाबु भनेको 200वटा अर्डर गरेर त्यो युट्युबमा छ, मैले एड गरेको चाहिँ। उसले नै सोधेको दाइ म एड गरेँ भने चाहिँ उसले ल्याएको, उसले एडिट गरेर राम्रो गरेर आएको, 200वटा गयो भनेपछि गिफ्ट दियो कि।
ओहो।
Thanks. यो के सुबर सबाट आउँछ, वाच ग्याजेट भन्ने छ, अनलाइनमा छ। त्यो भाइको चाहिँ एकदम राम्रो भएको छ। कसलाई सपोर्ट गरेर राम्रो हुन्छ, किन नगर्ने, हामी सबै नेपाली हो नि त होइन।
त्यही त। हो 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 हो।
नेपाली युवाहरूलाई त म भयङ्कर सपोर्ट गर्छु होइन। अनि सबभन्दा ठुलो चाहिँ मेरो चाहिँ ब्याकबोन भनेको चाहिँ मिडिया हो है, एकदम सेल्युट।
दाइको अब चस्माको नि कुराकानी गरौँ, किनकि आज सबै चिजहरू देखिएका जति चिजहरूको कति हजारको चस्मा दाइ यो।
यो चाहिँ यो अचम्मको छ। यो चाहिँ कस्तो भन्छ भने फरारीको चाहिँ यो रेबन ग्लास हो होइन। अनि पोलराइजर पनि छ यसमा लेखेको।
हजुर हजुर।
यो नेपालमा पाउँदैन होला। एउटा बहिनीले मलाई गिफ्ट दिएको है यो चस्मा पछि गोगो चाहिँ वाच के गोगो गगल्स भन्ने छ कि, उसले मलाई गिफ्ट दिएको, यो नानीले चाहिँ मलाई दिएको कि।
हजुर।
मैले अर्को किनेको थिएँ उसँग, दाइ यो त मलाई स्पेसल गिफ्ट भनेको। यहाँ चाहिँ यो रेबन यहाँ छ, यहाँ फरारीको चिन्ह छ कि।
ए हजुर हजुर, ओरिजिनल।
फरारी गाडी भनेपछि त एक्सपेन्सिभ हो नि। अब यो कति पर्छ I don't know.
हो हो। लगभग दाइ अन्दाजी, किनकि तपाईँ त सोखिन पनि हुनुहुन्छ।
यो 28,000 जति पर्छ होला।
28,000 जति नेपालमा।
या नाति अघि नाति नाति तिमीले बोल्ने?
ओ के भन्दै हुनुहुन्छ नाति? बोल्ने हो? हेलो,
हेलो नमस्ते गरिदियो ल, सबैलाई नमस्ते गर्छ।
नमस्ते गरिदिनुहोस्।
नमस्ते नमस्ते।
ए तपाईँको साथी भइरहेछ है अहिले नाति चाहिँ।
ओहो, योसँग त मेरो पुरा बिहान आएपछि यो एउटा कस्तो भन्दाखेरि साउको भन्दा ब्याजको माया छ भने हो रहेछ त।
हजुर हजुर।
यो बिहान आएर बा भन्छ, एउटा किस दिन्छ नि, पावर आउँछ कि होइन। नाति सबैको लागि खेलाउन हो
तपाईँ पनि सधैँभरि सँगै आफैसँग लिएर हिँड्नुहुन्छ है नातिलाई?
यो बिहान होइन। अहिले त रेस्लिङलाई देखाउनु थियो, खुब रमाइरहेको थियो आएकोमा। अब हजुर मलाई बाई भन्छ मेरो सब हजुर।
के बा भनेर भन्नुहुन्छ? ए
अब या म बा कुरा गरिरहेको छु। ओके ओके ल ल यो तिमी यो खाऊ नखाने ल।
नखाने अरे।
एनिवे है,
ओके, अब दाइको थोरै यो ट्याटुको बारेमा कुराकानी गरौँ। धेरै वर्ष अगाडि तपाईँले हान्नुभएको यो ड्रेसअपमा चाहिँ कस्तो राम्रो म्याच पनि भएको छ।
अब होइन यो देशमा यस्तै चाहिँ कानुन या यसैले सञ्चालन गर्यो भने चाहिँ एकछिन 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 सञ्चालन गर्यो भने भोलि लुगा लाउनु पाउँदैन। अनि अब मेरो टाटो लब लब भरिसकेको छ, अझ यहाँ पनि भर्छु होइन। नेपाललाई बचाऊ भनेर लेख्छु यहाँ भरेर चाहिँ, अनि लुगा खोलेर हिँड्नु के गर्नु त।
हजुर।
अब लुगा लाउनु नपाउने बनाइदिनु लाग्छ उहाँहरूले चाहिँ होइन।
दाइ कति वर्ष अगाडि हान्नुभयो यो ट्याटु चाहिँ?
मैले आजभन्दा 15-16 वर्ष अगाडिदेखि नै सुरु गरेको, 16-17 वर्ष अगाडिदेखि नै सुरु गरेको। बिस्तारै बिस्तारै गर्दा यो एउटा एडिक्ट हुने रहेछ कि यो एकदम एकपल्ट ट्याटो बनाएपछि बिस्तारै बिस्तारै बनाउँछ।
नसा हो नि होइन?
त्यो ट्याटो बनाउनु अलिक दुख्छ, पछि यस्तो मजा आउँदो रहेछ। अनि स्पेसल thanks मेरो भान्जाकै छ फ्रेन्च ट्याटो इन चाहिँ क्षेत्रपाटीमा, मेरो नाम लियो कि अब कोही इन्ट्रेस्ट छ भने चाहिँ अलि सस्तो गरिदिन्छ, रायन दाइले भनेर आयो भने।
हजुर। ओके। दाइ जस्तो सामाजिक सञ्जालमा केही समय अगाडि दाइले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई गाली गर्नुभएको भिडियो चाहिँ सामाजिक सञ्जालमा एक छत्र भाइरल भयो। मेरो गाडीमा लगाइदिएको भए मैले जानेको थिएँ भन्दै तपाईँ कराइराख्नु भएको थियो।
होइन, मैले फाटिन्थेँ भनेको होइन।
त्यो के हो दाइ, त्यो खासमा के भयो?
मैले चाहिँ छ नि त्यो म एकदम thanks सबै भ्युलाई, सबै नेपालीहरूलाई। त्यो एक दिनमा चाहिँ झन्डै 1.9 मिलियन पुग्यो कि। अनि मलाई टिकटकले रोकिदियो होइन, मलाई वार्निङ दिएर रोकिदियो।
हजुर।
मैले मजबुरी त्यसलाई चाहिँ डिलिट गर्नु पऱ्यो होइन।
ए डिलिटै गर्नुभयो?
अब के गर्नु त, अब यो 3500 जना रहेछ, मैले उसको साइबरहरू देखेको कि उसले युज गरेको साइबरहरू 3500 जना रहेछ।
ओहो।
त्यो मैले पनि तथ्याङ्क निकालेन, उसले निकाल्न सक्छ, हामीले सक्दैन अहिलेको जमानामा।
त्यही त।
3500ले क्लेम गरेको रहेछ। मैले टिकटकलाई पनि भनेको छु कि एउटा अहिले आउनु छ फनफनी कार्यक्रममा, पहिला what is fact चाहिँ फाइन्ड आउट गर्नु उहाँहरूले चाहिँ होइन। म कुन विषयमा बोलेको छु, म कसम बालेनलाई सेल्युट पनि गरिरहेको छु। बालेनलाई मात्र होइन, प्रचण्ड दाई, शेर्पा दाई, केपी ओली दाई, इभन सबैले राम्रो सेल्युट गरिरहेको छु। नराम्रो मैले यो नराम्रो गरेँ है। अब हामीले के सोच्यो भने बालेनले चाहिँ, म उसको राम्रो फलोवर्स हो है, फेरि बालेन जस्तो पढे लेखेकोले एउटा सिस्टम बेगर चाहिँ त्यही बुढाहरूको तालमा हिँड्न थाल्यो, युगो लिएर हिँड्न थाल्यो भने राम्रो भएन नि।
हो,
संसार घुमेको मान्छे हो नि ऊ पनि त। आजकल घुम्नै पर्दैन, यहाँ मोबाइलमा क्लिक गर्ने बित्तिकै आइहाल्छ होइन।
आइहाल्छ।
तिमी जस्तो एजुकेटेड मान्छेले यस्तो चिजलाई चाहिँ मैले भनेको कुरा अरूले भनेको कुरा सुन्दैन भने तिमी र यो पुरानोमा के फरक रह्यो त?
त्यही त नि।
सेम गोल गोल। त्यहाँ प्लिज काइन्डली म भन्छु कि म मेरो राम्रो चिजलाई राखेँ कि म अरू जस्तो हजुर सर भन्न आउँदैन भाइ। म त स्टेट मैले राजालाई सुद्धा भनेको छु यो चाहिँ राजा बुद्धि नभएको राजा भनेर। आज हामी यहाँ यति यो हालतमा छ नि नेपाल चाहिँ हालत त 58 सालदेखि 62 सालमा उहाँले राम्रो गरे भए यो हालत यो अहिलेको जुन समस्याहरू निस्किन्थेन नि त।
दाइ तर अहिले त धेरै नेपाली जनताले त राजा आऊ देश बचाऊ भनेर भन्छन् नि दाइ।
राजा थाप्न भए पनि राख्नुपर्ने भयो, किन थाहा छ? संस्कारै हट्दैन नि। अहिले यहाँ रेस्पेक्ट देखिरहेको छु है, किनभने मिडिया गएपछि एउटा डिसिप्लिनमा बस्नुपर्छ। म पनि कस्तो छुच्चो मान्छे हो, म त 30औँ 35औँ फाइट खेलेर हिँड्ने मान्छे अलि यति बोलिरहेको छु मैले चाहिँ होइन। म त बोल्दै बोल्दै म त ठोक्ने मान्छे हो, तर म बोलिरहेको छु किन भन्दाखेरि 3 करोडको भावना के। म कहिले चाहिँ मकै बेचेको म एक्सपोर्ट गरेर आउँछु, कहिले काफल बेचेको गरेर आउँछु, कहिले चटपटी बेचेको गरेर आउँछु, कहिले कपडा बेचेर गरेर आउँछु, कहिले कुलीहरू नबेच्ने कुरेर चाहिँ 60-70 वर्षको कुलीहरूले चाहिँ कुरेर बसेको त्यो चिज एक्सपोर्ट गर्छु कि। यो देश कसले पुऱ्यायो त? केपी ओलीलाई, प्रचण्ड दाई, शेरबहादुर दाईले पुऱ्यायो भने अनि यो राजा पनि हो नि त होइन। म त के भन्छु भने नेपालमा यो कुनै विकास चाहिँदैन हामीलाई, पानी मात्र बेचौँ 1 रुपियाँ लिटर के नानी, 1 रुपियाँ लिटरले पानी बेचौँ, खरबौँ लिटर गइरहेछ हरेक दिन खरब रुपियाँ चाहिँ हामीलाई कामै नगरी आउँछ कि। यो चाहिँ दुबई कतार जस्तो के त्यहाँ पेट्रोल र ग्यास बेच्छ नि त, हामी पानी बेच्छौँ के, खरबौँ लिटर त गइरहेछ त, तल बगिरहेछ त होइन। त्यो पानी बेच्यो भने दिनमा, ल म हजुरलाई सोध्छु एकै स्वरमा भन्नु होला, दिनमा 1 खरब लिटर त पानी जान्छ जान्छ?
जान्छ।
1 खरब 1 रुपियाँमा बेच्यो भने अहिले हामीले 10 रुपियाँ 20 रुपियाँतिर लिटर किनिरहेको छ नि। एक भनेपछि 1 खरब डेली भयो भने यो त डेली आउने भयो नि त यो होइन। हामीले त धेरै पनि 6 महिनाको पानी मात्रै खाए पनि हामी सबै धनी हुन्छ कि नेपालीहरू।
ओके, जस्तो अहिले त धेरैले राजेन्द्र खड्की चाहिँ अब राजनीतिमा आउनु पर्यो भनेर भन्छन् क्या दाइ, तपाईँलाई कमेन्टहरू आइरहेका हुन्छन्, के छ तपाईँ?
म त पानी बेच्नुमा लाउँछु, किन त्यसले के फाइदा हुन्छ भने म हरेक यो खाने पानी 1 रुपियाँमा यिनीहरूलाई बेच्यो भने हाँसी हाँसीले यिनीहरू आउँछ कि अमेरिकनहरू पनि आउँछ 1 रुपियाँमा पायो भने।
ए पानी बेच्ने।
मैले किनेको छु $5 चाहिँ कतार एयरपोर्टमा किनेको छु कि। ए त्यो पनि यत्रो अहिले 1 लिटर होइन, 700को 300 $3 सरी $5 $3 $2 युरोपमा त्यस्तै हो, जापानमा त्यस्तै हो, कोरियामा त्यस्तै हो, हङकङमा त्यस्तै हो, महँगो छ।
सानो।
हामी यहाँ एक भनेपछि यो संसारको सब मान्छे पानी किन आउँछ कि। अनि त्यो भएपछि त कसैको लाग्नु परेन नि, भोटेकोसीको मान्छे धनी हुन्छ। अहिले हामी दुर्गम यस्तो विकट ठाउँ हुन्छ, त्यहाँ पानी छ, त्यहाँको मान्छे धनी हुन्छ। हाम्रो हेटौँडाको त त्यो रापतीको पानी बेचेर सबै हेटौँडाको धनी हुन्छ हो। यही बागमतीको माथिको भेग र विष्णुमतीको भेग बेच्यो भने हामी धनी हुँदैन, हामी कामै गरेर खान पर्ने देश हो कि। चाइनाले त्यसै भने होइन कि सुनमा सुतेको देश भनेर के। हामी चाहिँ त्यो सदुपयोग गर्न सकेन। पछि म यो लुछाचुर जति खाए खाए के उहाँहरू मर्दा लाने भने यो टाटो लान्छु कि मर्दाखेरि। अब कुन दिन यो पनि यिनीहरूको यस्तो नीति भयो भने राजेन्द्र खड्कीको टाटोको मूल्य भनेर छाला निकालेर अनि यो मासु मात्रै पोल्छ होला यिनीहरूले
त्यो दिन त नआउला दाइ।
होइन। अब राम्रो लिडरको खाँचो छ, जस्तै के कसो खाँचो छ भने
बालेन शाह त राम्रो लिडर हो नि त।
त्यही त उसले सुन्नु पऱ्यो नि त। ऊ जस्तो एजुकेटेड मान्छेले त्यहाँ अहिले मैले भनेको आज लगभग लगभग 15-20 दिन भइसक्यो होइन नि, त्यहाँ भोट हाल्ने भए के बालेन कमजोर हुन्छ।
भइसक्यो भइसक्यो। बालेन शाहलाई त तर काम गर्नै दिनु भएको छैन नि त।
अहिलेसम्म चाहिँ उसको चाहिँ कार्यपालिका बैठक चाहिँ गर्नै सकेको छैन।
हो त नि।
त्यस कारण मैले अस्ति पनि यो पनि मैले भनेको छु कि एउटा चाहिँ नगरको पिता भइसकेपछि वडा सदस्य पनि जितेर आएको हो कि नानी।
हेर्नुहोस् त, राजु पाण्डेलाई पनि निलम्बन गरिदिनु भयो।
बालेनको डर पावर रह्यो त, राम्रो काम गर्ने खतम पाऱ्यो नि त।
अह रहेन।
मैले भनेको वडा सदस्यले पनि भोट जितेर आएको हुन्छ कि। एउटा अभिभावक भएपछि म अरू भन्दैन कि भाइ त भर्खर 5 वर्षलाई हो, मैले 25 वर्ष अहिले पनि मेरो चेलाहरू छ नि बोलाकी तुरुन्त घरमा आउँछ। किन थाहा छ? सबैको म खालि फाइट गरेर पैसामा दिँदैन कि उनीहरूको घर परिवार व्यवहार होइन। अनि उनीहरूको कहीँ थानामा ठुन्दाखेरि म राति 5, 5:30, 6 बजी गएर म उनीहरूलाई निकाल्छु कि बिरामी भयो कि हस्पिटल लान्छु। यो त चाहिँ नगरको चाहिँ पिता, समस्त नर पितालाई भनेको क्या मैले चाहिँ होइन। यो चाहिँ उहाँहरूले चाहिँ वडा सदस्यलाई चाहिँ माया गर्नु पऱ्यो कि, अनि अध्यक्षलाई माया गर्नु पऱ्यो कि, अनि उनीहरू चाहिँ आफ्नो हातमा लिनलाई मायाले भन्नु पऱ्यो कि यो चाहिँ स्ट्याटस लेखेर या मै हुँ भनेर। अनि अर्को मलाई चाहिँ उसको एउटा नराम्रो बानी के, ऊ मिडियाबाट जित्या हो नि नानी, साइबरबाट जित्या हो नि।
हजुर हो हो जित्यो।
कहिले कहिले चाहिँ सबै साइबरलाई चाहिँ बोलाएर मिडियालाई बोलाएर इन्टरभ्यू दिएछ?
गर्नुभएको छैन। उहाँको त एउटा स्ट्याटसै काफी छ यो बालेन शाहको।
को त्यो त नगरपालिकालाई हो नि त, अल नेपाललाई होइन नि त्यो।
होइन होइन,
अल नेपालमा कहाँ हेटौँडाको गन्छ होला, झनै गोरेलाई त त्यो ठेकामा आउँदाखेरि
ए
ठोकिदिइहाल्छ नि, सानले पनि हेटौँडा मान्छेले छोड्छ, म अझ परेन मान्छेलाई त्यहीँ पछारिदिन्छु म त्यसलाई।
त्यति रिस उठ्छ है।
होइन, मैले राम्रो राम्रो गरेर अस्ति जस्तो कि मेरो घरमा मैले ढलान गर्दाखेरि पैसा दिएन कि, मैले चाहिँ चन्नागिरी नगरपालिकामा बस्छु, म चन्नागिरीको मेयरलाई भने कि यस्तो कुरामा मैले बालेनलाई सम्झेँ, बालेन एकदम ग्रेट हो है, बालेन जस्तो गर्नुहोस् है मेरो साथ भनेको छु कि मैले, त्यो पनि हालेको छु मैले चाहिँ कि। तर यसले चाहिँ साइबर ल्याएर यो मान्छेमा अहम भइसक्यो नानी, यो मान्छेमा अहम भइसक्यो।
हो हो हो,
हामीलाई थाहा छ नयाँ जोगीले खरानी धर्छ के। हामी पनि पहिला पहिला मार्शल आर्ट खेल्दाखेरि यहाँ ठेला उठ्दाखेरि भित्तामा हान्ने नि, यहाँ देखाउने आ देखाउने, अनि राति चाहिँ आया भनेर गर्थ्यो कि। फिल्ममा खेल्दाखेरि फुर्ती अर्को नि, घरमा भात खानु पाउने नि, ज्यान यस्तो यस्तो हल्लाएर हिँड्थ्यो नि हामी पनि।
अस्ति त हजुरले सुनिता डङ्गोललाई पनि म गन्दिनँ भनेर भन्नुभएको थियो, अब बालेन शाहलाई पनि नगन्ने?
किन गर्ने, राम्रोलाई गर्ने, नराम्रोलाई त म नगर्ने, जोसुकै होस्। बालेन हु is who हो कि? मैले आफ्नो अध्यक्ष प्रचण्डलाई गर्दैन, ए बुढा भनेर मैले भनेको छ।
प्रचण्डजीलाई।
ल उहाँले मलाई चाहिँ रायन बाबु भनेको जमात हो भनेपछि मैले भोट मागेन केपी ओलीलाई र प्रचण्ड दाईलाई। म शेरबहादुरलाई पनि माया गर्छु कि उहाँ प्रधानमन्त्री हुँदाखेरि रायन बाबु भनेर बोलायो त खोला चरेर लौरो विषय नगर्नुहोस्, त्यो भएर तपाईँको पार्टी ध्वस्त भएको अहिले। तपाईँको यही नियतले के प्रचण्ड दाई, म अरूलाई भनेन है, म चाहिँ माओवादीको भएकोले भनेको, तपाईँको यही नियत, यही कुनियत, यही परिवारवाद, यही पैसावाद भएर तपाईँको सबै छताछुलो भएको। राजेन्द्र खड्की जस्तो हुनुहुन्छ। अहिले पनि राजेन्द्र खड्कीले चाहिँ सयौँजना छ फाइटरहरू, फिल्ममा काम गर्ने बोलाकी आउँछ, मेरो स्पेसली मेरो चेला आउँछ। यसो राख्नुहोस् तपाईँले चाहिँ, तपाईँ भनेको वाक स्वतन्त्र दिने हो।
ओके।
र अहिले यो मिडियामा के निकालेको, यो कानुन के निकालेको, अनि यो जाने चाहिँ राणा शासन जस्तो भएन, उनीहरूले बोल्न नपाउने, राजाको टाइममा पनि बोल्न नपाउने, अब गणतन्त्र आउनु पनि बोल्न नपाउने, अनि यो साइबरमा आयो भनेर अनि पुरा लग लाग्यो, कानुन बनाएछ बाबु।
सरकार विरुद्ध केही हाल्नै पाउँदैन अहिले त।
म भन्छु तपाईँले त्यो, तपाईँ पनि त्यही बोलेर आएको हो कि तपाईँको टाइममा चाहिँ तपाईँ ब्ल्याक एन्ड व्हाइटमा थियो होइन, अहिले कलर हो। म पनि ब्ल्याक एन्ड व्हाइट हो है, तपाईँ black and white भनेको अखबार पढ्थ्यो कि
अहिले त दाइ प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पनि म झोले हुँ भनेर सार्वजनिक कार्यक्रममै भनिदिनु भयो कि, तपाईँले हेर्नुभयो त्यो
झोले होइन त, उहाँ त झोले त नेपाली जनताको झोले हो होइन।
अभियानै त्यही नै चलिरहेको छ अहिले सामाजिक सञ्जालभरि।
अब हाम्रो अध्यक्षले भन्छ कहाँको राजा हो त्यो, त्यो त साधारण नागरिक हो। हेर बाउ बाउ नै हुन्छ, बाउ बाउ नै हुन्छ के।
भनेपछि एकचोटि फेरि राजा आउनुपर्छ नेपालमा भन्ने हो।
राजाले भित्र राम्रो पहिला चाहिँ मैले अझ भनेको छु सम्पूर्ण मिडियालाई यो आसेपासे यो हुके बैठकै राखेर कोठाको यो सभासदमा त्यहाँ गर्ने होइन। मिडिया भनेको मास हो, दर्पण हो, यो ऐना हो।
हजुर।
सबै यहाँको यो 100 150 200वटा मिडिया छ नि, यो सबैलाई राखेर म यो यो गर्छु भनेर प्रण गऱ्यो भने यो राजा ग्रेट हुन्छ।
हजुर। हजुर।
यो हुके बैठकै राख्यो भने पहिला जस्तो बुद्धि नभएको राजै हुन्छ। अहिले पनि म त बुद्धि नभएको राजै भन्छु, यो अहिले पनि भन्छु म, किनभने त्यही पञ्चायतकालको किन आयो फेरि?
ज्ञानेन्द्र शाह बुद्धि नभएका राजा हुन्।
एमालेमा छैन, काङ्ग्रेसमा छैन, माओवादीमा छैन, मसी फोरममा छैन, राप्रपामा छैन, राम्रो राम्रो नेताहरू जसलाई थन्काएको त्यसलाई ल्याउन, त्यसलाई ल्याएर गर न यो राजाले।
अहिले जसरी राजावादीहरूको आन्दोलन चर्किराखेको छ, मैले अलिकति भगवती दिदीबाट मैले यसको विषयमा हजुरको पोइन्ट अफ भ्यू जान्न चाहेँ। जस्तो कि यति बेला राजावादीहरूको आन्दोलन हो, डराउनुहुन्छ र?
भगवती डराउँछ, मलाई थाहा छ किन
रेस्लिङ खेलिरहेको मान्छे डराउनुहुन्छ जस्तो लाग्दैन, त्यो हुनाले कस्तो लागेको छ भनेर मात्र सोध्न खोजेको।
डराउँछ, ऊ कडा बोल्दैन, ऊ भित्रभित्र चाहिँ पीडा छ उसलाई चाहिँ के।
हजुर।
एकदम पीडा छ गुरुले
म चाहिँ बोल्छु के है, म
हजुर।
मैले फेरि बोल्न नि मिल्दैन कि।
बोल्छु।
ओके, ल ल दाइले बताइदिनुहोस् न त, अहिलेको राजावादीहरूको आन्दोलन सकारात्मक नकारात्मक कस्तो दिशातिर गइरहेछ, यसले भोलि समाजमा ल्याउन सक्ने परिणामहरू अथवा दिन खोजेको सन्देशहरू के हुन सक्छ?
अब यो आन्दोलनले छ नि त्यो नाइके नाइकेहरूलाई मात्र फाइदा छ है। त्यो जसले लिडरसिपहरू ल्याउँछ नि, यो गाउँबाट ल्याउँछ नि, त्यो गाउँको चाहिँ मुखिया एउटा मुखिया हुन्छ, ठ्याक्कै हुके बैठके जस्तो मुखिया हुन्छ, त्यसलाई पैसा दिएको हुन्छ।
भनेपछि अहिले के? हजुर। भनेपछि राजाको सोच अझै परिवर्तन भएका रहेनछन्, केही मण्डलीहरूलाई पञ्चहरूलाई मात्रै अगाडि बढाए होइन?
राजाले यो सबै केही ल्याउनै परेन भने त्यो पैसा खर्च पनि गर्नु परेन के।
हजुर।
मिडिया बोलाउन, मिडियालाई खुवाउनु पनि परेन, पानी खुवा पुग्छ हाम्रो मिडियाहरूलाई, यति चाहिँ स्वाभिमानी छ, दुधको दुध पानीको पानी देखाउँछ फेरि होइन।
हजुर। देखाउँछ।
सबै मिडिया राखेर राजालाई एकपल्ट स्पिच गर्नु न, ग्रेट हुन्छ तपाईँ।
तर उहाँले हिम्मत गर्नु भएन, किन होला दाइ यो?
त्यस कारण त अब मैले भनेको नि महेन्द्र सरकार जस्तो हुनुपर्ने। बिउ त त्यहीँबाट बिउ लगाएको हो, यो बिउमा कहाँनिर खोड आयो कि?
हजुर। अब अन्तमा पनि छ दाइ, रवि लामिछाने कस्तो लाग्छ यहाँलाई अलिकति तपाईँको?
मैले पहिला भने अभिमन्यु हो भनेको थन्काइदिइहाल्यो, अभिमन्यु कसरी मऱ्यो त्यो होइन?
उनलाई पनि चक्रव्यूहमै हालियो होइन त रविलाई अहिले?
हाल्छ नि, अब धेरै उफ्रिरहेको छ, बालेन पनि हाल्छ।
भनेपछि बालेन पनि अब हिटलिस्टमा छ भनेर बुझ्दा भयो होइन जनताहरूले।
जो जो उफ्रिन्छ त्यसलाई पनि हाल्छ कानुनी पोलिटिकल त्यो केस बनाएर।
हजुर।
यस्तै बोला मलाई पनि हाल्छ। म त जेलमा यस्तो मजा आउँछ यार, तल 5 स्टारको मजा लिइरहेछ।
किन दाइ तपाईँलाई चाहिँ जेल बस्दा रमाइलो हुने, मजा आउने?
अब केही गर्नु परेन, मजाले सबै नाइके नाइके हुने रहेछ, खानेको नाइके, लुगा धुने नाइके, होइन औषधिको नाइके, टेलिभिजनको नाइके, गेमको नाइके, म्युजिकको नाइके हुने रहेछ त्यहाँ होइन।
अँ। हजुर।
अब यो अलि भिआइपी भन्छ नि गाँठवाला चोरहरू के, नेपाली जनताको रगत चुसेको चोरहरू त त्यहाँ टेलिफोन मोबाइल पनि चलाउँछ।
हजुर। अँ।
5 स्टारको मजा चाहिँ अहिले लिइरहेछ है। यो स्पेसली म सिधै भन्छु के, केदारनाथ शर्मा
हजुर। हजुर।
होइन, यो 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 यस्तो यस्तो सबै के अब यहाँ धेरै गएको छ नि त्यहाँभित्र माफियाहरू गएको छ नि, यिनीहरूले 5 स्टारको चाहिँ लिइरहेको छ।
अँ। हजुर।
म त भन्छु भित्र पनि सिसिटिभी हालेर लाइभ गर्नुपर्छ हाम्रो चाहिँ जेलर साहबहरूले चाहिँ।
हजुर। अन्तमा अब यो तपाईँहरू दुवै खेल क्षेत्रकै मान्छे हुनुहुन्छ, मेरो अन्तिम प्रश्न यहाँलाई, जस्तो कि खेल क्षेत्रलाई सरकारले, वर्तमान सरकारले हुन त विभिन्न विभिन्न किसिमको आलोचना चाहिँ के गरिदियो हुन्थ्यो भन्ने लाग्छ यहाँलाई?
हेर्दैन यो यिनीहरूले केही गरेन। यो यिनीहरूले आफ्नो आसेपासे हुके बैठकी चाहिँ स्याहार्दा स्याहार्दा खतम छ होइन।
हजुर।
अनि फरिया भाउजूको फरियामा भित्र छ यिनीहरू, यिनीहरूबाट केही एक्सपेक्ट छैन।
अँ।
बरु हामीलाई के एक्सपेक्ट छ भने
भाउजू चाहिँ कुन चाहिँ भाउजू, ओलीजीको भाउजू अथवा आर्जु भाउजू को त?
ओलीको भाउजू पनि हो, आर्जु भाउजू पनि हो।
आर्जु भाउजू।
अब प्रचण्ड दाईको त अब गइहाल्यो स्वर्गमा हाम्रो भाउजू।
हजुर। ए भनेपछि दाजुहरू चाहिँ भाउजूको साडी चोलोले छोपेर बसेकाहरू हुन्, फरियाले छोपिएकाहरू हुन्?
मै मेरो बुढीको फरियामा छ त अनि किन हुँदैन त यार। बुढीले यसो गऱ्यो भने के अनि बुढीले राति नदेख्नमा हानिदियो भने सिद्धिन्छ फेरि, अनि फेरि खानामा केही थपिदियो भने सिद्धियो
अँ। अँ। तपाईँलाई पनि आफ्नो श्रीमतीदेखि डर लाग्छ र दाइ? तपाईँ त निडर मानिएको होइन, एक पञ्चमा राँगो ढाल्न सक्ने मान्छे, भाउजूदेखि डराउनुहुन्छ?
होइन। त्यो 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 फिल अलगै छ।
अँ।
म किन डराउँछु भन्दाखेरि आमा पछिको आमा हो है मेरो बुढी, सबैको बुढी।
हजुर। अँ।
म बिरामी हुँदाखेरि म के हो भने कोही हुँदैन, मेरो ससुराहरू अगाडि आउँछन् मात्रै। मलाई गुममुट गर्नु पऱ्यो, म उठ्न नसकेलाई त्यो बुढीले गर्छ कि हो, उसलाई पनि गर्दा पर्दाखेरि मैले गरेको छु, सुत्केरीमा मैले गरेको छु कि यो हो कि बुढाबुढी भनेको।
हजुर। हजुर।
अनि म चाहिँ जहिले पनि चाहिँ बुढी भनेको जननी हो कि हामीलाई, तिमी हामी केटा मान्छेहरूलाई संसार देखाउने मान्छे हो कि हो।
हजुर।
त्यो चाहिँ त्यहाँ गड मदर भन्छु कि म चाहिँ।
हजुर। जस्तो कि भगवतीजीलाई अब सरकारले जस्तो कि रेस्लिङ यति बेला ओझेलमा परेको छ, तपाईँहरूको चाहना त आफूले गरिराखेको काम पेसा अथवा आफूले सिकेको सिपलाई नेसनलाइज गर्न पाए, अन्तर्राष्ट्रियकरण गर्न पाए हुन्थ्यो भन्ने यहाँलाई लाग्छ होला, सरकारले के गरिदिए यहाँलाई हुन्थ्यो?
यो पनि गड मदर छ, अब हुँदैछ है। डेभलप। अफसोस चाहिँ मलाई एउटा सरकारहरू म भन्छु अफसोस चाहिँ हामीहरू चाहिँ सिक्किममा जन्मिनु पर्ने रहेछ कि।
हजुर। ओके। हजुर।
हाम्रो जुन भिजन छ नि सिक्किम गभर्मेन्टले चाहिँ गर्दो रहेछ कि।
हजुर।
कसम भनेको मैले देखेको छु कि नानी, तिमी पनि सिक्किममा भएको भए आज व्यापक हुन्थ्यो, म पनि सिक्किममा भए भए व्यापक हुन्थ्यो।
नेपाल सरकारले त्यो सकेन है।
पवन चामलिङ दाई ग्रेट, त्यहाँको लिडरहरू ग्रेट होइन। यस्तो सुविधा गरेछ कि एउटा चाहिँ अहिले आएकोले पनि राम्रो गरेछ। यो एउटा चाहिँ टिचरको चाहिँ 1 लाख छ अरे महिनाको,
हजुर।
1 लाख। स्वास्थ्य शिक्षा होइन फ्री,
हजुर। अँ।
अब बत्ती पनि फ्री गरेछ, ट्याक्स न्यून छ सिक्किममा, ग्रेट हो के।
सिक्किममा। अँ। हजुर।
हामी सत्य भनेको नानी, हामी फिल्म लाइनमा पनि
ल दिदीको के छ त सरकारबाट चाहना हजुरको रेस्लिङको लागि?
मलाई चाहिँ के लाग्छ भने सरकारबाट चाहिँ, सरकारलाई चाहिँ के भन्छु भने खेलकुदलाई चाहिँ राजनीतिमा नदाज्नु भन्छु क्या, आह्वान
हजुर।
दासै भयो
नगरून् भन्छु होइन।
हजुर।
अब राजनीति नगरोस् भन्न चाहन्छु क्या, खेलाडीहरूमा चाहिँ राजनीति नहोस् भन्न चाहन्छु।
अँ।
र खेलाडीलाई सकेको सपोर्ट गर्नु, खेलाडी भनेको त देशको एउटा खम्बा हो नि त, देशलाई
नानी।
अहिले चाहिँ नेपालको खेल क्षेत्रमा चाहिँ राजनीति हाबी भएको हो।
विश्वमा चिनाउने हो नि त। एकदमै हेभी नै छ अब अहिलेको चलेको खेलाडीहरू। म अस्ति अस्ट्रेलिया गएको थिएँ होइन, मैले त्यहाँ अस्ट्रेलियामा यति धेरै खेलाडीहरू भेटेँ क्या।
अघि भन्यो नि त, अब खेलको अरू कुरा सोध्यो भने अरू मैले कुरा काटेँ है। योभन्दा अगाडि भनौँ न 2020को कुरा गर्छु है, 22को कुरा गर्छु। जगत विश्वकर्मा माओवादीबाट चाहिँ ऊ केन्द्रको चाहिँ खेलकुद मन्त्री, त्यसलाई खेलको नलेजै छैन मेरो पार्टीको।
हजुर।
यो यिनीहरूलाई चाहिँ नि बाँड्छ के त, यो मन्त्रालय जाने, यो मन्त्रालय, यो मन्त्रालय, त्यस्तो होइन कि।
हजुर।
खेलकुदमा पनि खेलमा जानेको मन्त्री छान्नु पऱ्यो, खेलसँग आबद्ध भएको एक्सपिरियन्स भएको, कृषिमा कृषिमा हुनु पऱ्यो होइन, एग्रिकल्चर एग्रिकल्चर हुनु पऱ्यो, एजुकेसनमा एजुकेसन मिनिस्टर हुनु पऱ्यो हो, अनि इन्जिनियरिङमा इन्जिनियरिङ मिनिस्टर हुनु, अनि हाइड्रोमा हाइड्रो हुनु पऱ्यो के।
हजुर। सम्बन्धित ज्ञानको ज्ञाता हुन पर्यो। हजुर।
यो साला आसेपासे चौन्नीहरू चाहिँ हाइड्रोमा आउँछ, उसलाई थाहै छैन, उसलाई कमिसनमा थाहा छ, उसलाई पार्टीलाई पैसा बुझाउँछ, उनीहरू पनि मजबुरी छ है, लाचार छ बिचराहरू, उनीहरू त्यो घरको कुकुर जस्तो हो कि।
हजुर। अँ।
पार्टीमा गएपछि सुप्रिम लिडरको कुकुर जस्तो हुन्छ कि, कुकुरलाई हामीले दाना दिन्छ नि, पुच्छर हल्लाएर आउँछ, दाने दिएर अनि धेरै उफ्रियो भने चुलाक भनेपछि खस्कर बस्छ।
अँ।
यही मेरो घरको कुकुर जस्तो हो कि यो अहिलेको मन्त्री सन्त्रीहरू सबै छ नि, यो शेरबहादुर राईको, प्रचण्ड राईको, केपी ओली राईको चाहिँ कुकुर
अँ हजुर हजुर। भगवती दिदी केही भन्दै हुनुहुन्छ?
व्यवहार है।
हजुर।
कुकुर चाहिँ भनेको व्यवहार चाहिँ ठ्याक्कै कुकुरसँग मिल्छ के।
अँ ओके।
नभए मेरो घरमा एकपल्ट भिजिट गर्नु, मेरो कुकुरलाई मैले मासु दिएको पुच्छर हल्लाउँछ है, अनि त्यो गर्व गरेकै सिफरा भन्नुपर्छ, खक्रक्क बस्छ, यसै गर्छ कि।
अँ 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 नेताहरू।
मैले देखेको छु त्यो चाहिँ लाइफ। मैले चाहिँ म प्रचण्ड दाईसँग नजिक भएको मान्छे भएर मैले प्रचण्ड दाईकोमा जाँदाखेरि चाहिँ हाम्रो चाहिँ अहिले ऊ पार्टीमा छैन भन्छु कि म त सिधै भन्ने मान्छे हो नि।
हजुर।
टोपारो रायमा चाहिँ हो, त्यो बेला चाहिँ मन्त्री थियो कि, त्यसले के गर्थ्यो भने त्यहाँ आएको मान्छेको लिस्ट नाम लेख्थ्यो कि को को चाहिँ दर्शन भेट्न आएको भनेर प्रचण्ड दाईसँग लिस्ट लेख्थ्यो कि।
हजुर। अँ अँ
मैले टोप्ला रायमाले भने कि तपाईँ त मन्त्री हो नि त, पार्टीको कुरा गर्नै पऱ्यो अरे कि। जबसम्म यो राणा शासन जस्तै राजा शासन जस्तै हुन्छ नि, जनता शासन कहाँबाट आयो? कहाँबाट आयो?
परिवर्तन आएन है।
आएन नि, कहाँबाट आयो? होइन? गुरुहरूलाई हामी हेड सरलाई मान्दैन, हामीले स्कुलमा हेड सरलाई मान्दैन, तर हेड सर र अर्को सरलाई बराबर राख्छौँ नि हामी।
हजुर। अँ अहिलेको गृहमन्त्रीलाई चाहिँ के भन्नुहुन्छ त राजेन दाई? अब हजुर त राजनीतिकमा पनि अहिलेको हाम्रो रमेश लेखकजी हुनुहुन्छ यति बेला।
सो यो त्यो त मेरो वडाको हो।
हजुर
अब त्यो यसरी 2 घन्टाको हिरो हो फिल्मको, एउटा मैले आफ्नै स्टाइलले भनेको यो कहिले फुस्किने ठेगान छैन।
हजुर।
राति सुतेर भोलि उठ्दाखेरि गृहमन्त्री चट हुन्छ।
अहिले त के भन्छ भिजिट भिसा प्रकरण आइराखेको छ, उहाँले मान्छे बेच्नुभयो भन्ने आरोप आइरहेछ।
लुट्न लुटेको छ भन्ने छु त त्यो मात्र होइन, सारा नेट त्यो मन्त्रीहरूलाई लुटिरहेको छ यार। अर्को अब न हाइलाइट कुरा गर्छु म। हेटौँडा जाँदाखेरि जुन प्रदेशको मन्त्रीहरू छ नि, साला तास खेल्छ, रक्सी खान्छ होइन, अनि हाजिर गर्न जान्छ, सिद्धियो।
हजुर। अँ
अनि मैले उनीहरूलाई गाली दिएँ कि सबै जुनियर हो नि त भाइहरू, के हो तिमीहरू चाहिँ प्रदेशको मन्त्रीहरू चाहिँ हेटौँडा डेभलप भएन भने केन्द्रबाट पैसा आयो भने हुने हो, हाम्रो हातमा के छ र?
अँ अँ
अब यत्रो पैसा खर्च गरेको छ, रक्सी खानै पऱ्यो। नपत्या पनि तपाईँ मिडियाहरू सिधै हेटौँडा बेलुका जानु, जाँड खाएर आउँछ, शनिबार तास खेलेर हुन्छ उनीहरू, कामै छैन क्या भित्र हो। हुलाकी बनाइदिएको छ त के गर्छ त अब?
अँ
केन्द्रले हुलाकी बनाएपछि त खेल खतम भएन भने नि,
दर्शन भिजन नभएकाहरूलाई मन्त्री सम्हाल्न दिइयो होइन त अहिलेको अवस्थामा?
पैसाको बिटो हो। अब यो देशमा कहाँसम्म पुग्यो भन्दाखेरि एउटा मारवाडी समुदायको चाहिँ व्यक्तिले हामीले चलाएको देश भनेपछि देश कहाँ गयो?
अँ
सिम्पल क्वेसन, यसमा इन गर।
हस्।
मारवाडी समुदायकोले यो देश हामीले चलाएको हो भनेपछि त हाम्रो नेताहरूको उनीहरूको पोटलामा गयो कि बुढीको पोटलामा गएन, अब उनीहरूको व्यापारीहरूको पोटलामा गयो, स्पेसली मारवाडीहरूको चाहिँ पोटलामा गएपछि यो देशको चाहिँ अब के हुन्छ तपाईँ आफै भन्नुहोस् ल।
अँ
ओके।
ओके गुरु, हस्, thank you.
हस् हस्, thank you.